एसएलसीमा चार विषय लाग्नेहरू पनि, एसएलसीमा चार विषय लाग्नेहरू पनि, भाषण गर्दै हिँडेका छन् ठुलै मान्छे बनी, सत्य कुरा बोल्छु। नेपालमा आम्दानी राजनीतिमै रहेछ, यही वर्षभित्रमा नयाँ पार्टी खोल्छु।
सरकार देख्दा अचम्मै लागिसक्यो देशको सिमाना, आँगन भई आइसक्यो चिया छानेको, ओलीले हँसाउन कति जानेको।
एमसीसी भनेको यसको फुल फर्म मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्छ। यो मुख्य उद्देश्य भनेको यसको के हो भने सन् 2002मा तत्कालीन अमेरिकाका राष्ट्रपति जर्ज डब्लु बुसले बाहिरबाट विद्वानले भने जस्तो के सोचे भने ओसामा बिन लादेनले ट्विन टावरमा ठोकिथे। उनीहरूलाई के लाग्यो भने अमेरिकन सेना मात्रै ड्रेस लगाएर कुनै पनि देशमा गयो भने लाखौं ओसामा बिन लादेन जन्मिनेछन्, अमेरिकाको पतन निश्चित छ भन्ने कुरा उनीहरूले बुझे।
एसएलसीमा चार विषय, यो नेतालाई नै छ यो गीत पनि, फेरि सबैले सुन्नै पर्ने छ, जरुरी छ फेरि। हे एसएलसीमा चार विषय लाग्नेहरू पनि, एसएलसीमा चार विषय लाग्नेहरू पनि, भाषण गर्दै हिँडेका छन् ठुलै मान्छे बनी, सत्य कुरा बोल्छु। नेपालमा आम्दानी राजनीतिमै रहेछ, यही वर्षभित्रमा नयाँ पार्टी खोल्छु। एसएलसीमा चार विषय लाग्नेहरू पनि, भाषण गर्दै हिँडेका छन् ठुलै मान्छे बनी, सत्य कुरा बोल्छु। नेपालमा आम्दानी राजनीतिमै रहेछ, यही वर्षभित्रमा नयाँ पार्टी खोल्छु। त्यसमा बिचमा म्युजिक स्याटरङ छ होइन, अनि त्यसपछि झन्डा बोकी आउँदा जो भाइ हो हाम्रै पार्टीभित्र भनेको हामी नेपाली झन्डा, नेपालको झन्डा बोकेर यसमा हस्ताक्षर गर्न आऊ भने हो कि। हे कति जोत्नु बाजो बारी, कति फोर्नु डल्ला, कति जोत्नु बाजो बारी, कति फोर्नु डल्ला, राजनीति गरेपछि देशैभरि हल्ला, सत्य कुरा बोल्छु। नेपालमा आम्दानी राजनीतिमै रहेछ, यही वर्षभित्रमा नयाँ पार्टी खोल्छु। कति जोत्नु बाजु बारी, कति फोर्नु डल्ला, राजनीति गरेपछि देशैभरि हल्ला, सत्य कुरा बोल्छु। नेपालमा आम्दानी राजनीतिमै रहेछ, यही वर्षभित्रमा नयाँ पार्टी खोल्छु। झन्डा बोकी आउँदा जो भाइ हो हाम्रै पार्टीभित्र, हाम्रो नेपालभित्र है यो भनेको चाहिँ हामी नेपाली एकजुट हुनुपर्छ। हाम्रो देशलाई भोलि लिबिया जस्तो, सिरिया जस्तो, अफगानिस्तान जस्तो नबनाइयोस्। बच्चा एकतिर रुँदैछ, आमालाई एकतिर कुट्दै लगेको छ त्यो अमेरिकन बुटले। भोलि हाम्रो स्थिति त्यो नहोस् भन्नको लागि हामी सबैजना यहाँ एकबद्ध भएका छौँ र हुनै पर्छ। सबैलाई मेरो आग्रह।
देश बेच्न कति जानेको। प्रधानमन्त्रीले पहिला भन्नुहुन्थ्यो, किनकि देउबाको पालामा पहिला एमसीसी ल्याउने कुरा भएको थियो, त्यही भएर भन्नुभएको होला। अहिले आफ्नै पालामा आएको छ। यसैलाई मैले सीमाको विषय पनि जोड्न चाहेँ। सीमा फेरि देउबाजीले फर्काउनुहुन्छ सीमाको कुरा निकालेर, किनकि प्रधानमन्त्री अलिअलि बोल्नुभयो तर डराएर बोल्नुभयो भन्ने कुरा देउबाजीले फेरि प्रश्न गर्नुहुन्छ।
भरभरलाई हे शिवा चाहिँ हे
ताली फेरि इनर्जी आउँछ।
हे सरकार देख्दा अचम्मै लागिसक्यो देशको सिमाना, आँगन भई आइसक्यो चिया छानेको, ओलीले हँसाउन कति जानेको, ओलीले हँसाउन कति जानेको। भरभर भाइ
उहाँलाई यसरी भन्नुहुन्थ्यो होला। अब कतिपय जनतालाई एमसीसी।
भने थाहा छैन। मैले सुने एक दाइले भन्नुहुन्थ्यो एमसीसी भने त्यो घरको त्यो मिटरको त्यो स्विच हो कि तल माथि गर्ने एमसीसी हो कि भन्नु पनि हुन्थ्यो। अब कतिपय युवा साथीहरूलाई लाग्यो होला, बेरोजगारीहरू जम्मै सडकमा उत्रिएका छन्, एमसीसीको विरुद्धमा लागेका छन्, कतिपय सांसदले पनि भनेका छन् र उहाँलाई लाग्यो होला र युवा साथीहरूलाई पनि लाग्यो होला नबुझेकोलाई। एमसीसी भने त्यो मस्काउने र चम्काउने हो जस्तो लाग्यो होला, भाँडा मस्काउने र चम्काउने।
गद्दारहरू मुर्दाबाद, गद्दारहरू मुर्दाबाद, देश बेच्न पाइँदैन, गद्दार शासक चाहिँदैन, गद्दार शासक चाहिँदैन। एमसीसी खारेज गर। जय नेपाल, जय नेपाल, जय नेपाल। आज हामीले यो एमसीसीको विरुद्धको कार्यक्रमको आज करिब करिब पाँचौं दिन हो। हामी अहिले देशका 66वटा जिल्लामा पुगेका छौँ र विदेशका आज 32वटा देशमा आज यो कार्यक्रम सञ्चालन भइरहेको छ र अनलाइनबाट हामीले डिजिटल सिग्नेचरलाई पनि हामीले एक्सेप्ट गरेका छौँ। नेपालको इतिहासमा पहिलो पटक विदेशमा रहेका नागरिकलाई यो देशको प्रत्येक हक र अधिकार र यो देशका प्रत्येक विधेयकमाथि छलफल गर्न पाउने अधिकारका लागि हामीले डिजिटल सिग्नेचर र फोटो खिचेर मेसेन्जरमा, इमोमा, वाट्सएपमा या अन्य कुनै ग्रुपमा पठाएका फोटो सिग्नेचरलाई पनि हामीले भ्यालिड मानेर यो हामी काम गर्दैछौँ। यो किन गर्दैछौँ भने यो देशमा 36 लाखको 2/3 छ, तर मेरा देशका 80 लाख युवा यसको विरुद्धमा छन्। र खुसीको कुरा मान्छु म, आज सुरुको दिनको आन्दोलन गर्दाखेरि मलाई लाग्दैन थियो यो सत्ता र सरकार पक्ष सदनमा गएर पनि बहस गर्नेछ, साराका सारा मिलेका थिए। जब तपाई जनताहरू सडकमा आउनुभयो, हिजो सदनमा पनि एमसीसी पास गर्न नदिएर बहस भयो, तालीले स्वागत गरौँ। अझै सशक्त आन्दोलन गर्छौँ हामी। नेपालको शासन पद्धति यहाँका जनताको इच्छा र चाहना अनुसार हुनुपर्छ। लोकतन्त्रको सबभन्दा पहिलो ठुलो अंश नै त्यही हो। तर शासन पद्धति यदि देशका नागरिकको हित विरुद्ध हुन्छ भने प्रचण्डले वडा सदस्य चुनाव हराइदिन नेपालभरिका नागरिकलाई अनुरोध गर्दछौँ र शेरबहादुर देउवाको जमानत जफत गरिदिन तमाम डडेलधुरावासीलाई आग्रह गर्छौँ, गद्दारलाई जहिले पनि जमानत जफत गर्नुपर्छ। खड्ग ओली 2064 सालमा लप्का खाएकै हुन् झापामा, अब यदि बाँचे भने फेरि लप्का खुवाइदिन झापाली नागरिकलाई म हार्दिक अनुरोध गर्दछु। किनकि यो मुलुक र यो देश न त खड्की ओलीले आर्जिया मुलुक हो, न त शेरबहादुर देउवाले आर्जिया हो, न त प्रचण्डले आर्जिया मुलुक हो। यो हाम्रा वीर पुर्खाहरूले पृथ्वीनारायण शाह, बलभद्र कुमेर, भक्ति थापाले रगतको आहुति दिएर आर्जेको मुलुकमा यिनीहरूले दोहन गर्न पाउँदैनन्। त्यही भएर हामी आग्रह गर्न चाहन्छौँ। हामी सोचेका थियौँ पहिलो दिनमा हामी असफल हुन्छौँ, हामी हाम्रा कुरा सुनिँदैनन्। एकजना काङ्ग्रेसका सांसद आइपुगे लडाइँ खेल्न र जोडी खेल्न। हामी सत्यको पक्षमा छौँ, यथार्थको पक्षमा छौँ। सत्य र यथार्थको बाटोभन्दा बाहिर हिजो पनि गएका थिएनौँ र आज पनि गएका छैनौँ र भोलि पनि जाने छैनौँ। बरु यो देशका लागि सडकका प्रत्येक गल्ली गल्लीमा मृत्युलाई वरण गर्दै लडेका छौँ। कुनै मजाक चलेको छैन यहाँ। आज संसदमा हिजो कुराकानी भयो, हामी खुसी छौँ। कमसेकम नेकपा भित्रका मान्छेले जनताको कुरालाई अब उनीहरूलाई प्रष्टै थाहा भयो कि यदि एमसीसी पारित गर्यौँ भने नेकपाका 400 केन्द्रीय सदस्य मध्ये 400 भोट पनि आउँदैन भन्ने कुरा प्रष्ट बुझेर हिजो संसदमा छलफल चल्यो। अझै उठ्नुहोस् देशैभरिबाट, अनि हामी संसदबाटै रोक्न सक्छौँ। बडा मजा लाग्छ दुई तिहाईको सरकार। कति भोट छ थाहा छ? 36 लाख नेकपाको भोट छ, करिब करिब 35 लाख जति होला, प्रत्यक्ष होइन, सबै गरेर 35 लाख भोट, 34-35 लाख काङ्ग्रेसको भोट छ। 36 प्लस 35 कति भयो? 35 35 70, 70 2 72 या 73 लाख भोट छ। यो देश 3 करोड मान्छे बस्छन्, यदि पर्सेन्टेज हान्ने भने 16% पनि हुँदैन। त्यही भएर तमाम नागरिक दुई तिहाईका विरुद्धमा छन्। आज दुई तिहाई संसदको दुईजना सांसद चुनेर हुँदैन। आज 80 लाख युवा मात्र होइन, 1.5 करोड भन्दा बढी नागरिकको हस्ताक्षर आउँदैछ। हामी प्रत्येक नागरिकको हस्ताक्षर देखाउँछौँ।
भने यो 36 लाखलाई पाखा लगाउँछौँ। चुनावमा मत किन हालिन्छ? एउटा कोठाभित्र लुकेर छाप लगाइन्छ, जो त्यो छाप आफूसँगै भएको अर्को मान्छेलाई पनि थाहा हुँदैन, तर छाती ठोकेर सीना चौडा गरेर सरकार त गद्दारका विरुद्धमा छु भनेर सिग्नेचर गर्ने चुनावको भोटभन्दा बलियो छ। नाम सहित आउँछ यहाँ, कन्ट्याक्ट नम्बर सहित दिन तयार हुन्छौँ हामी। जनता तिम्रा विरुद्धमा गद्दी छन्, के थाहा लुकिँदाखेरि तिम्रा कार्यकर्ताले मात्रै भोट हाले कि, तर यहाँ सिग्नेचर त कसैले पनि गर्न सक्दैन। जो नागरिकको प्रतिनिधित्व आज करिब 1.5 करोड भन्दा बढी सिग्नेचर यो सरकारका विरुद्धमा, यी दलका विरुद्धमा, यी एमसीसी लागू गर्ने गद्दारका विरुद्धमा आज देशैभरि देश विदेशबाट कलेक्सन हुँदैछन्। तपाईँले साथ र समर्थन गर्नुहोला। एमसीसी भने के हो? एमसीसी किन आवश्यक छ? कतिपय साथीहरूलाई एमसीसी को बारेमा त्यति धेरै थाहा नभएको पनि हुन सक्छ, यो स्वाभाविक कुरा हो, किनकि यो काम मैले र हामी अभियन्ताले गर्ने काम होइन। यो अमेरिकातिर जानुभयो, युरोपतिर जानुभयो, खुब अमेरिकाको शासन पद्धतिको कपी गर्नेहरूलाई आग्रह छ। अमेरिका र युरोपतिर यदि जानुभयो भने कुनै पनि विधेयक पारित गर्दाखेरि, कुनै पनि सम्झौता पारित गर्दाखेरि त्यहाँको सदनले, त्यहाँको सरकारले नागरिक सुनवाई गर्छ, अर्थात् फोरम क्रिएट गर्छ, ठाउँ ठाउँमा तपाईँको कार्यक्रम राख्छ, नागरिकको एक्सपेक्टेसन के छ, नागरिकको बुझाइ के छ, नागरिकले के सोध्छन् भने। तर यो मेरो देश विडम्बनाको देश, सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा उर्फ गोकुले दिनहाटै झुट बोल्छन् र अनि सम्झौता तपाईँको प्रतिनिधि सभामा लुकाएर राख्छन्। आज पनि प्रतिनिधि सभाको तपाईँको वेबसाइटमा जानुहोस्, त्यहाँ दर्ता विधेयक छन्, ती दर्ता विधेयक यहाँ छन्, नागरिकले हेर भन्न सक्दैनन्। अझ त्यो दर्ता विधेयकको एउटा पनि सूचना तथा प्रविधि विधेयकको एउटा दर्ता विधेयकको जस्ताको तस्तै तपाईँलाई पढेर सुनाउँछु। सामाजिक सञ्जाल सञ्चालन गर्ने व्यक्तिले दर्ता गर्नुपर्नेछ भनेर यति मोटा भैँसीका आँखा जत्रा अक्षरले लेखेका छन्। बाहिर आउँछन् सरकारका प्रवक्ता, झुटको महाझुट। गोकुल बास्कोटा भन्छन् हामीले फेसबुक ट्विटरहरू दर्ता गर भने होइन, युट्युबलाई फेसबुकलाई नेपालमा आएर दर्ता गर भने हो। आहा कति राम्रो छ। सामाजिक सञ्जाल सञ्चालन गर्ने व्यक्तिले दर्ता गराउनुपर्छ भने के हो? प्रत्येक नागरिकको तपाईँको ट्विटर फेसबुक एकाउन्ट दर्ता गर्नुपर्छ भने हो। त्यहाँ के लेखिनु पर्थ्यो भने सामाजिक सञ्जाल उत्पादन गर्ने कम्पनीले अनिवार्य रूपमा दर्ता गर्नुपर्छ भनेर लेखिदिया भइदिया भए हामीले ताली पड्काउँथ्यौँ। यो देशका प्रवक्ता यो लेभलका छन्, अनि नागरिकले एमसीसीको बारेमा कहाँबाट थाहा पाउनु, थाहै छैन। त्यही भएर हाम्रो अहिले मुख्य उद्देश्य भनेको एमसीसी के हो, एमसीसी को उद्देश्य के हो, एमसीसी किन आउँदैछ, यसका पोजिटिभ पाटोहरू, यसका नेगेटिभ पाटोहरू हामीले दुईटै व्याख्यान गर्नुपर्छ, किनकि त्यसको डिसिजन गर्न पाउने अधिकार तपाईँहरूलाई हुनुपर्छ, मलाई होइन। त्यही भएर सबै कुरा मैले बताउनुपर्छ। आज अलिकति लामो बोल्नेछु म। एमसीसी भनेको यो पहिलो कुरा, एमसीसी भनेको यसको full form मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्छ। यो मुख्य उद्देश्य भनेको यसको के हो भने सन् 2002मा तत्कालीन अमेरिकाका राष्ट्रपति जर्ज डब्लु बुसले बाहिरबाट विद्वानले भने जस्तो के सोचे भने ओसामा बिन लादेनले ट्विन टावरमा ठोकिथे। उनीहरूलाई के लाग्यो भने अमेरिकन सेना मात्रै ड्रेस लगाएर कुनै पनि देशमा गयो भने लाखौं ओसामा बिन लादेन जन्मिनेछन्, अमेरिकाको पतन निश्चित छ भन्ने कुरा उनीहरूले बुझे।